एक शक्तिशाली देवी, एक अनौठो परम्परा अनि एउटा आधुनिक रहस्य। आज हामी यो सबै जोडिएको एउटा अचम्मको कथा, नेपालको तलेजु भवानीको कथामा डुब्नेछौँ।
सोच्नुहोस् त, एउटा पुरै देशको भाग्य एउटी सानी बालिकाको अनुहारको भावबाट थाहा हुन्छ। अचम्म लाग्छ, होइन र? तर हो, नेपालमा शताब्दीौंदेखि यही विश्वासले इतिहास र संस्कृतिलाई आकार दिँदै आएको छ। उहाँ हुनुहुन्छ कुमारी, अर्थात् जीवित देवी। उहाँको हरेक हावभावको गहिरो अर्थ हुन्छ। जस्तै कि शान्त रहनुभयो भने देशमा शान्ति र आशीर्वाद छाउँछ, तर उहाँको आँखाबाट आँसु आयो भने बुझ्नुहोस् केही ठूलै अनिष्ट हुँदैछ। यो परम्परा मात्र होइन, यो त राष्ट्रको धड्कन नाप्ने एउटा माध्यम जस्तै हो।
प्रश्न उठ्छ, आखिर यति शक्तिशाली बालिकाले कुन देवीको स्वरूप धारण गर्छिन् त? हो, यही प्रश्नले नै हामीलाई यो अनौठो परम्पराको जडसम्म पुर्याउँछ।
उहाँ हुनुहुन्छ तलेजु भवानी। उहाँ केवल एक देवी मात्र होइन, मल्ल राजाहरूको लागि त उहाँ शक्ति, वैधता र संरक्षणको स्रोत नै थिइन्।
तलेजु भवानीको स्वरूप निकै शक्तिशाली र रहस्यमय छ। उहाँ देवी दुर्गाको एउटा उग्र तान्त्रिक स्वरूप हुनुहुन्छ, जसको पूजा एकदमै गोप्य विधिबाट गरिन्छ। अनि उहाँको शक्ति श्रीयन्त्र जस्ता ज्यामितीय प्रतीकहरूमा लुकेको छ भन्ने विश्वास गरिन्छ।
अब कुरा गरौँ एउटा पासाको खेलको। सुन्दा साधारण लाग्न सक्छ, तर यही पासाको खेलले कसरी जीवित देवीको परम्परा स्थापना गर्यो त? आउनुहोस्, यो कथाभित्र पसेर हेरौँ, जहाँ राजा र देवीबीचको एक असाधारण सम्बन्ध लुकेको छ। कथाले भन्छ, देवी तलेजु स्वयं मानव रूप धारण गरेर राजा जयप्रकाश मल्ललाई भेट्न आउनुहुन्थ्यो। कल्पना गर्नुहोस् त, एक राजा जो हरेक रात साक्षात देवीसँग बसेर कुराकानी गर्थे। उनीहरूको सम्बन्ध कति विशेष थियो होला।
उहाँहरू सँगै पासा खेल्नुहुन्थ्यो, तर यो केवल खेल मात्र थिएन। हरेक चालमा देवीले राजालाई शासन, रणनीति र राज्य चलाउने दिव्य सल्लाह दिनुहुन्थ्यो। यो त राजाको लागि एक किसिमको दैवी मार्गदर्शन थियो।
तर एक रात सबै कुरा बदलियो। राजाको मनमा अशुद्ध विचार आयो र उनले त्यो पवित्र नियम तोडे। बस, राजाको यही एउटै गल्तीले देवी र मानव बीचको त्यो अद्भुत सम्बन्ध सधैँका लागि टुट्न पुग्यो।
देवी क्रोधित हुनुभयो र तुरुन्तै अन्तर्ध्यान हुनुभयो। तर जानुअघि उहाँले एउटा घोषणा गर्नुभयो, "म फर्कनेछु, तर शाक्य कुलकी एक कुमारी कन्याको रूपमा मात्र।" देवीको यही अन्तिम घोषणा राजाको लागि पछतावा गर्ने एउटा अवसर बन्यो र यहीँबाट कुमारी परम्पराको जन्म भयो।
अनि यसरी नै कुमारी परम्परा सुरु भयो। यो एउटा भाँचिएको विश्वासलाई फेरि जोड्ने प्रयास हो। देवीको भौतिक अनुपस्थितिलाई उहाँकै जीवित स्वरूपले भर्ने एउटा माध्यम, एक प्रतीक।
यो गहिरो विश्वास केवल परम्परामा मात्र सीमित रहेन, यसले त वास्तुकलामा पनि आफ्नो छाप छोडेको छ। यस्तो छाप जसले राजाको शक्ति र देवीको महिमा दुवैलाई एकसाथ दर्शाउँछ।
काठमाडौँको मुटुमा दरबार स्क्वायरमा खडा छ तलेजु मन्दिर। सन् 1566मा राजा महेन्द्र मल्लले बनाएको यो मन्दिरले देवी तलेजुलाई मल्ल राज्यको केन्द्रीय शक्तिको रूपमा एकदमै बलियोसँग स्थापित गर्यो।
र यो मन्दिरको एउटा अचम्मको कुरा के छ भने, यो वर्षमा केवल एक दिन, मात्र एक दिन सर्वसाधारणका लागि खुल्छ। त्यो हो दशैंको महानवमीको दिन। हो, यही सीमित पहुँचले देवीको रहस्य र महत्वलाई अझै बढाउँछ।
मल्ल राजाहरूको लागि तलेजुप्रतिको भक्ति भनेको धर्म मात्रै थिएन, यो त राजनीति पनि थियो। उहाँ उनीहरूको राजतन्त्रको दैवीय संरक्षक हुनुहुन्थ्यो। उहाँकै कारण उनीहरूको शासनले वैधता पाउँथ्यो। भन्नुपर्दा उहाँको आशीर्वाद बिना त शासन चल्नै सक्दैनथ्यो, असम्भव नै मानिन्थ्यो।
अब यो कथाले एउटा बिल्कुलै नयाँ मोड लिन्छ। यहाँ प्राचीन इतिहास र आधुनिक संसार आम्ने सामने हुन्छन्। यो कथा हो आस्था, कला र स्वामित्वको लडाईँको।
कुरा गरौँ एउटा हारको। तलेजु मन्दिरमा 17औं शताब्दीको एउटा पवित्र हार थियो, जसलाई तलेजु हार भनेर चिनिन्थ्यो। ख्याल गर्नुहोस् है, यो कुनै साधारण गहना थिएन। यो त स्वयं देवीका लागि बनाइएको पवित्र वस्तु थियो, जुन एकदमै महत्त्वपूर्ण अनुष्ठानहरूमा मात्र प्रयोग हुन्थ्यो।
त्यसो भए यो हार कहाँ गयो त? हेरौँ है, 17औं शताब्दीमा यो देवीकै लागि बन्यो। 1970मा सुरक्षाको लागि भन्दै यसलाई मन्दिरबाट काठमाडौँको एउटा म्युजियममा सारियो। तर त्यसको केही वर्षमै 1976सम्ममा यो हार अमेरिकामा देखियो र बेचियो पनि। अनि आज फिर्ता ल्याउने यतिका माग हुँदाहुँदै पनि यो सिकागोको आर्ट इन्स्टिट्युटमा छ। मन्दिरबाट सुरु भएको यो यात्रा आज एउटा अन्तर्राष्ट्रिय विवाद बनेको छ।
यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। नेपालमा जसलाई जीवित सम्पदा, एक पवित्र वस्तु मानिन्छ, अमेरिकामा त्यो एउटा कला प्रदर्शनीको वस्तु मात्र हो। जहाँ एकातिर यसलाई फिर्ता ल्याउन प्रयास भइरहेको छ, अर्कोतिर यसलाई सार्वजनिक प्रदर्शनमा राखिएको छ। हो, यही दृष्टिकोणको भिन्नता नै यो सबै विवादको जड हो।
त्यसैले नेपालका विद्वान र अभियानकर्ताहरूले यसको फिर्ताको माग गरिरहेका छन्। उनीहरूको तर्क के छ भने यो हाम्रो सांस्कृतिक र धार्मिक सम्पदाको एकदमै महत्त्वपूर्ण अंश हो। यो केवल एउटा कलाकृति फिर्ता ल्याउने लडाईँ मात्रै होइन, यो त आफ्नो इतिहास, पहिचान र आस्थालाई फेरि प्राप्त गर्ने सङ्घर्ष हो। उनीहरूका अनुसार यो हारको वास्तविक ठाउँ म्युजियमको सिसा पछाडि होइन, देवीकै मन्दिरमा हो।
र अन्तमा यो कथाले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। कुनै पनि राष्ट्रको पवित्र सम्पदाको रक्षा गर्ने दायित्व आखिर कसको हो? के त्यो देशको हो जहाँबाट यो आएको हो, वा त्यो संस्थाको जसले अहिले यसलाई सुरक्षित राखेको छ? यसको उत्तर पक्कै पनि सजिलो छैन। तर यो प्रश्नले हामी सबैलाई सांस्कृतिक सम्पदाको भविष्यबारे गम्भीर भएर सोच्न भने पक्कै बाध्य बनाउँछ।